हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामीले भर्बल एबिलिटी रिलेटेड कुराहरू चाहिँ डिस्कस गर्नेछौँ। सो बेसिकल्ली आज यो भित्र हामीले जे जे कुराहरू डिस्कस गर्छौँ, यो चाहिँ एउटा प्युम्याट इन्ट्रान्स इक्जामको फर्मेट हो, किनभने प्युम्याटमा चाहिँ हाम्रो 40 क्वेसन्स आउँछ, सिम्याटमा चाहिँ 25 क्वेसन आउँछ र सिम्याटमा जुन क्वेसन अलि कम आउँछ त्यही क्वेसनलाई अलिक बढाएर प्युम्याटमा राखिदिने हो। सो यो भिडियो चाहिँ सिम्याट प्युम्याट दुइटै स्टुडेन्टहरूको लागि चाहिँ हेल्पफुल हुनेछ। सो बेसिकल्ली हाम्रो क्वेसन कसरी स्टार्ट हुन्छ भने यो प्युम्याटको फर्मेट है। प्युम्याटमा चाहिँ कसरी स्टार्ट भएको हुन्छ भने direction for the following question, select the best one among the 5 alternatives, tick the correct answer on the separate answer sheet है। सो फलोइङ क्वेसन दिइएको क्वेसनहरूमा पाँचवटा अल्टरनेटिभ छ र त्यो पाँचवटा अल्टरनेटिभबाट चाहिँ बेस्ट वान, राम्रो अल्टरनेटिभ वा जुन अल्टरनेटिभ मिल्छ त्यसलाई चाहिँ सेलेक्ट गर्नुहोस् र करेक्ट एन्सरलाई टिक गर्नुहोस् सेपरेट एन्सर सिटमा भनेको छ है। सो तपाईँको क्वेसन पेपरमा त्यो के अरे स्याडेड गर्नु पनि भनेको हुनसक्छ है। स्याडेड भन्नाले लाइक यस्तो यो छ नि, अप्सन ए बी सी डी ई गरेको छौँ नि, जसरी यहाँ चाहिँ बीलाई स्याडेड गरेको छ नि, हो यसरी चाहिँ स्याडेड गर्न पनि भन्न सक्छ वा टिक गर पनि भन्न सक्छ। सो जे भनेको चाहिँ हामीले त्यही गर्ने। सेक्सन आयो verbal ability full marks 40 भनेको छ। Direction for the following verbal ability question, select the best one among the 5 alternative, tick mark the correct answer on the separate answer sheet provided. So यो बुझ्नुभयो होला। फर्स्ट क्वेसन हाम्रो के भनेको छ भने synonym of word culpable is रे है। Synonym of word culpable is, synonym भनेको के हो त्यो बुझ्ने है। सिनोनियम भनेको सिमिलर वर्ड्स हो भनेर बुझ्नु होला है। सिनोनियम भनेको के हो? सिमिलर वर्ड्सहरू हो। अब हामीले पढ्दाखेरि त similar word, similar word, similar word पढेको हुन्छौँ होइन, तर त्यसलाई चाहिँ अर्को भाषामा वा अरू ल्याङ्ग्वेजमा चाहिँ सिनोनियम पनि भनिन्छ है। त्यसैले जहिले पनि बुझ्नुहोस्, सिनोनियम भनेको सिमिलर वर्ड्स हो। अब यहाँ क्वेसनले के भनेको छ भने synonym of word culpable is रे होइन। अप्सन दिएको छ correct, guilt, right, innocent, fearless. अब तपाईँहरूलाई चाहिँ यो कल्पेबल भनेको के हो थाहा छैन रे होइन, कहिले सुन्नु नै भएको छैन रे के यो वर्ड होइन, के हो त कल्पेबल भनेको भनेपछि अब यदि त्यस्तो सिचुएसन आयो भनेपछि चाहिँ अप्सनमा जानुहोस्। अप्सनमा त्यो पाँचवटा अप्सनमा हेर्नुहोस् त कुन कुन अप्सन चाहिँ एकअर्कासँग रिलेटेड जस्तो साउन्ड गर्छ। जस्तै अप्सन ए चाहिँ अप्सन बीसँग रिलेटेड, सीसँग रिलेटेड होइन, वा बी चाहिँ सीसँग रिलेटेड, त्यसरी कुन अप्सनहरू चाहिँ एकअर्कासँग रिलेटेड छन् जस्तो लाग्छ तपाईँहरूलाई? जस्तो करेक्ट, गिल्टी, करेक्ट र गिल्टी त फरक भइ नै हाल्यो, गिल्टी एउटा सेपरेट वर्ड भयो। करेक्ट, राइट, राइट भनेको पनि करेक्ट नै हो। इनोसेन्ट, इनोसेन्ट भने चाहिँ अलमोस्ट करेक्ट र राइट सेम नै कुरा हो। फियरलेस, फियरलेस भने चाहिँ निर्धक्क भएर आफूले जे कुरा पनि भन्नु, मतलब ऊ करेक्ट छ, इनोसेन्ट छ वा राइट छ भनेपछि option A, option C, option D, option E यो चारैवटा अप्सन त एकअर्कासँग रिलेटेड भइरहेको छ नि त होइन। हो त्यसरी यदि चारैवटा अप्सनहरू एकअर्कासँग रिलेटेड छन् भनेपछि त्यो चाहिँ त्यसको करेक्ट एन्सर हुँदैन। त्यो चारैवटा अप्सनलाई चाहिँ इलिमिनेट गरिदिने, हटाइदिने र जुन बच्छ त्यो वर्ड नै हाम्रो करेक्ट एन्सर हुन्छ। यो चाहिँ बेस्ट वे हो कुनै पनि वर्डको सिनोनियम पत्ता लगाउनलाई वा कुनै पनि वर्डको एन्टोनियम पत्ता लगाउनको लागि है। यो एन्टोनियममा पनि यही रुल एप्लाई हुन्छ, सिनोनियममा पनि यही रुल एप्लाई हुन्छ। यदि चारवटा अप्सनहरू एकअर्कासँग रिलेटेड छन् भनेपछि तिनीहरू त्यसको अप्सन हुँदैन, जुन चाहिँ त्यो चारैवटा अप्सनहरूबाट एउटा फरक अप्सन हुन्छ त्यो नै करेक्ट एन्सर हुन्छ। त्यसैले अब लोजिकल्ली बुझ्ने हो भने चाहिँ कल्पेबल भनेको गल्ती गरेको मान्छे हो। जस्तै अब हामीले चाहिँ कल्प्रिट भन्ने वर्ड सुनेको हुन सक्छौँ होइन। कल्प्रिट, अब यो मान्छे कल्प्रिट थियो, त्यो कल्प्रिट थियो होइन, त्यो त हामीले पढिरहन्छौँ, तर यो कल्पेबल थियो भनेर पढेको हुँदैनौँ नि त होइन। हो इक्जाममा चाहिँ हामीलाई यसरी सोधिदिन्छ कि हामीलाई डाइरेक्ट वर्ड कल्प्रिट भनेर दिँदैन, कल्पेबल भनेर सोधिदिन्छ कि मिनिङ त्यही हो, कल्प्रिट भनेको पनि त्यही हो, कल्पेबल भनेको पनि त्यही हो, तर जस्ट अलि मोडिफाई गरिदियो क्या। जस्तै सपोज जस्तै तपाईँ आइल्सकै कुरा गर्नुहुन्छ भने आइल्समा चाहिँ तपाईँको B1, B2, C1 लेखेको हुन्छ नि होइन। जस्तै 6देखि 7 ल्यायो भने चाहिँ B1 लेख्छ, 7देखि 8 ल्यायो भने चाहिँ B2 लेख्छ। त्यो भनेको के हो, तपाईँको ल्याङ्ग्वेज चाहिँ त्यति लेभलमा पुगेको छ है भन्छ नि। हो त्यसरी नै कल्प्रिट भनेको चाहिँ एउटा बेसिक वर्ड हो जुन स्टार्टिङ ए लेभलको ल्याङ्ग्वेज हो भने अब कल्पेबल त्यसैलाई नै अलि मोडिफाई गरेपछि अब यो कुन लेभलको भयो, A2 B1 लेभलको भयो नि त। हो यसरी हामीलाई सिम्पल वर्डलाई पनि अलिक मोडिफाइड गरेर दिएको हुन्छ क्या। त्यसैले हामीले जति सक्यो त्यति क्वेसन चाहिँ प्र्याक्टिस गर्ने हो कि सिनोनियम एन्टोनियमहरूको, सो that हामीलाई चाहिँ हामी फ्यामिलियर वर्ड, फ्यामिलियर हौँ त्यो वर्डसँग होइन, हामीले चाहिँ एन्सर पत्ता लगाउन सकौँ है, त्यसरी सोच्नुपर्छ। सो अहिले चाहिँ यसको एन्सर हुन्छ अप्सन बी गिल्टी है। कल्पेबल भनेको कल्प्रिट नै हो, यसरी सोच्ने है त्यो वर्डहरूलाई। त्यस्तै नेक्स्ट अस्पिसियस भन्छ। ल यो अस्पिसियसको तपाईँहरू आफै पत्ता लगाउनु त अहिले सोचे जसरी नै।
सो अब पत्ता लगाउनु भयो होला। अब हेरौँ, अस्पिसियस भन्ने छैन। अब अप्सन ल अस्पिसियस भन्ने थाहा छैन रे। अब अप्सनमा जाऊँ त। ह्याप्पी, फेस्टिभ, फेस्टिभ भन्नाले अलमोस्ट फेस्टिभल जस्तै हो। फेस्टिभल भएपछि हामी खुसी हुन्छौँ, ठिक छ। प्रोस्परस, प्रोस्परस भने चाहिँ खाना लाउन सक्नु, एउटा आफ्नो बेसिक निड्स फुलफिल गर्न सक्नु हो। अलमोस्ट त्यो भए चाहिँ हामी ह्याप्पी हुन्छौँ, ठिक छ। प्रोस्परस लाइफ छ त्यसको वा त्यसको प्रोस्परस लाइफ छ भन्छौँ, ठिक छ। त्यो खुसीसँग नै रिलेटेड हुन्छ। फेभरेबल अलि डिफ्रेन्ट साउन्ड गरिरहेको छ फेभरेबल चाहिँ, होइन। सो जोयफुल, जोयफुल भनेको त खुसी भयो, अलमोस्ट ह्याप्पीसँग रिलेटेड भयो। भनेपछि option A, option B, option C र अप्सन ई एकअर्कासँग रिलेटेड भइरहेछन्। हामीले भन्यौँ रिलेटेड भएको अप्सन एन्सर होइन भनेपछि चारैवटा अप्सनलाई हटाइदिउँ। कुन अप्सन बच्यो त हामीसँग? फेभरेबल बच्यो। सो यसको करेक्ट अप्सन हुन्छ फेभरेबल। अब मिनिङमा जाने हो भनेपछि आज कस्तो अस्पिसियस डे छ है, भोलि कस्तो अस्पिसियस डे छ है भन्छौँ। अब भोलि अस्पिसियस डे छ भने चाहिँ हामी भोलि मात्रै खुसी हुन्छौँ त, आज खुसी हुँदैनौँ? हुन्छौँ नि त, हो मिलेन। फेस्टिभ, भोलि अस्पिसियस डे छ भन्दैमा भोलि फेस्टिभल हुन्छ भन्ने छ त? छैन नि त। आजको अस्पिसियस डेमा पनि त फेस्टिभल नहुन सक्छ नि त। सो फेस्टिभ पनि मिलेन, होइन। प्रोस्परस र अस्पिसियस अलि मिल्दैन है। सो फेभरेबल हो, यो चाहिँ हाम्रो करेक्ट अप्सन हुन्छ। किन करेक्ट अप्सन हुन्छ भने भोलि कस्तो अस्पिसियस डे छ है, त्यसको मतलब के हो? भोलि कस्तो फेभरेबल डे छ है। अस्पिसियस भन्नाले के हो भने चाहिँ हामीले केही काम गर्नलाई इच्छा लागेको छ त्यो डेटमा, वा त्यो डेटमा चाहिँ हामीले त्यस्तो काम गर्दा वा केही काम गर्दा चाहिँ हामीलाई बेनिफिट हुन्छ भने हामी ओहो कस्तो अस्पिसियस डे रहेछ आज है, कस्तो अस्पिसियस डे छ है भोलि भन्छौँ नि। त्यो भनेको के हो त? ओहो कस्तो फेभरेबल, त्यो पनि अस्पिसियस भनेको फेभरेबल, हामीलाई फेभर भएको डे के, हामीले गर्न खोजेको कामलाई चाहिँ फेभर गर्छ होइन, त्यसले चाहिँ फेभरेबल भनिन्छ नि त। हो, त्यसैले अस्पिसियस भनेको फेभरेबल हो, यसरी पनि बुझ्न सकिन्छ। नेक्स्ट एप्लड भन्छ होइन। सो एप्लड भनेको चाहिँ एप्लड चाहिँ is related to भनेको छ है। क्वेसन यसरी सोध्छ हामीले, सबै सिनोनियम नै सोध्छ भन्ने हुँदैन। यहाँ के सोधेको अप्सन वानमा एउटा सिनोनियम पत्ता लगा भन्यो, सेकेन्डमा अस्पिसियस भनेको के हो त्यसको मिनिङ पत्ता लगा भनेको छ, थर्डमा एप्लड भनेको केसँग रिलेटेड छ त्यो पत्ता लगा भनेको छ। कुरा त्यही हो, सिनोनियम नै हो है यो भनेको पनि, तर अलि फरक घुमाएर सोधेको छ। त्यस्तै अब एप्लड भनेको के हुनसक्छ त? अब ल एप्लड भनेको हामीलाई थाहा छैन अरे। अब अप्सनमा जाऊँ त। अप्सनमा जाँदाखेरि रिबुक, स्ल्याम, कन्डेम होइन, ब्लेम, प्रेज। यो रेबुक, स्ल्याम, कन्डेम, ब्लेम अलिक कस्तो हेभी हेभी वर्डहरू साउन्ड गरिरहेको छ र एकअर्कासँग रिलेटेड छ जस्तो लागिरहेको छ, तर प्रेज अलिक फरक छ। हो, यस्तो यस्तो आउँछ कि तपाईँहरूको दिमागमा एमसिक्यू गर्दाखेरि आउँछ नै के, ए रेबुक, स्ल्याम, कन्डेम, ब्लेम यो त उस्तो उस्तै साउन्ड गरिरहेको छ, एकअर्कासँग रिलेटेड हो कि क्या हो होइन। प्रेज चाहिँ अलिक फरक साउन्ड गरिरहेको छ भनेपछि प्रेज चाहिँ करेक्ट अप्सन हुन्छ। हो, त्यति बेला कहिलेकाहीँ आफ्नो मनले सोचेको, आफ्नो सिक्स सेन्सले सोचेको यो एन्सर हुन्छ है जस्तो लाग्छ भने त्यो एन्सर हुन्छ नै है। सो त्यसरी त्यति बेला यदि केही पनि आइरहेको छैन तर सिक्स सेन्सले चाहिँ मेरो यो एन्सर चाहिँ हुनसक्छ है, किनभने अरू सबै त उस्तो उस्तै साउन्ड गरिरहेछ, त्यसैले नहुन सक्छ, यो चाहिँ हुनसक्छ है भन्ने त्यो सिक्स सेन्सले दिन्छ नि त, त्यति बेला त्यो नै करेक्ट एन्सर हुन्छ। हो, यहाँ पनि हाम्रो यो चारैवटा अप्सनबाट प्रेज भन्ने अलिक सेपरेट अप्सन छ नि त, यसको एन्सर पनि प्रेज नै हो। अब फेरि त्यही लाग्यो, अब एप्लड भनेको छ होइन। सो हामीले क्लासमा त कोही स्टुडेन्टलाई चाहिँ सरले के भन्नुहुन्छ, give a huge round of applause to him भन्छौँ नि, वा give a huge round of applause to us भन्छौँ नि। त्यो के भनेको हो? एप्लोज भनेको के हो? के गर भनेको? उसलाई चाहिँ एप्लोज गर भनेको प्रेज गर के, उसले गरेको कामको सम्मान गर, उसलाई रेस्पेक्ट गर है, उसले गरेको काम बुझ है, उसले गरेको काम राम्रो छ, उसलाई चाहिँ हौसला देऊ है, मोटिभेट गर है भनेर हामीलाई you give a huge round of applause भन्छौँ नि त। हो, त्यही एप्लोज भन्ने वर्ड हामीले सुनेको छौँ, तर क्वेसनले दिन्छ एप्लड भनेर दिन्छ। मिनिङ त्यही हो, जस्ट A1, A2, B1 लेभलको ल्याङ्ग्वेज हुन्छ नि, हो त्यही हो। एप्लोज भनेको हाम्रो A1 लेभलको हो भनेपछि एप्लड भनेको हाम्रो A2 वा B1 लेभलको हुनसक्छ होइन। हो, यसरी अप्सन दिएको हुन्छ है। त्यसलाई चाहिँ हामीले त्यसैले त्यो अक्षरहरूलाई चाहिँ तोडेर पनि गर्न सक्छौँ क्या। जस्तै अब एप्लडलाई चाहिँ के अरे डी हटाएर एप्लोज, एप्लोज हुन्छ कि हुन्छ होइन, एप्लोज, एप्लड उस्तो उस्तै साउन्ड गर्यो नि त, हो त्यो हुनसक्छ है। र यसो सोच्नु पऱ्यो क्या वर्डहरू गर्दाखेरि है। नेक्स्ट क्वेसनमा के भनेको छ भने synonym of word barren is रे होइन। Synonym of word barren is. अब ब्यारेन भनेको अलमोस्ट तपाईँहरूले अब साइन्समा पनि पढिराख्नु भएको कुरा हो यो होइन। ब्यारेन ल्यान्डहरू पढिरहेको हुन्छौँ, सोसियलमा पनि पढिरहेको हुन्छौँ, ब्यारेन ल्यान्डहरू छ होइन। इक्जाम्पल हामी सुनिरहेको हुन्छौँ नि, यो ल्यान्डमा त केही पनि उत्पादन हुँदैन है, कस्तो ब्यारेन ल्यान्ड छ भन्छौँ नि हामी। हो, त्यो ब्यारेन भनेको त्यो नै, त्यसैलाई नै ब्यारेन भनिन्छ।
है। अब त्यस्तै अब हेरौँ, यसमा अप्सनमा हेरौँ। अब ड्राई भनेको छ, ड्राई ल्यान्ड भनेको के हो? सुक्खा सुक्खा ल्यान्ड हो। त्यसको मतलब के? ड्राई ल्यान्डमा चाहिँ ड्राई ल्यान्ड सुक्खा सुक्खा ल्यान्ड, ए सरी, ड्राई ल्यान्ड भनेको छ गिलो ल्यान्डहरू भनेको हो नि त, होइन? वा पानी भएको ल्यान्डहरू वा त्यस्तो ल्यान्ड जसमा चाहिँ जहिले पनि अलिअलि पानीको अमाउन्ट चाहिँ भइरहेको छ भन्छ नि त, होइन? अब त्यो ल्यान्डमा त हामीले कुनै क्रोप्सहरू उत्पादन गर्न सक्छौँ? सक्छौँ। अनफर्टाइल, अनफर्टाइल भनेको के त? यो ल्यान्ड त फर्टाइल नै छैन, यसमा केही उत्पादन नै गर्न सक्दैनौँ हामीले। यसमा उत्पादन गर्नु भनेको, केही लगाउनु भनेको वेस्ट हो, केही पनि हुँदैन, होइन? सो त्यो सोच्छौँ। स्यान्डी भनेको के हो? बालुवा भएको ल्यान्ड हो। जस्तै कुरा इक्जाम्पल डेजर्ट। अब डेजर्टमा केही पनि फल्दैन, फल्छ त? क्याक्टस हुँदैन डेजर्टमा, त्यो प्लान्ट्स होइन। अलिअलि ग्रासहरू हुँदैन डेजर्टमा? हुन्छ, त्यो प्लान्ट्सहरू होइन। सो डेजर्टमा पनि त प्लान्ट्सहरू फल्छ नि त, होइन? स्यान्डी वा डेजर्ट सेम सेम कुरा नै साउन्ड गर्छ। अनि फर्टाइल, फर्टाइल भनेको त यो ल्यान्ड चाहिँ उत्पादन गर्न योग्य छ है, यसमा त हामीले उत्पादन गर्न सक्छौँ है भनेपछि अप्सन एमा पनि हामीले उत्पादन गर्न सकिरहेछौँ, अप्सन सीमा पनि उत्पादन गर्न सक्छौँ, अप्सन डीमा पनि गर्न सक्छौँ, अप्सन ईमा पनि गर्न सक्छौँ भने त यो चारैवटा अप्सन त एकअर्कासँग रिलेटेड भयो नि त। फरक अप्सन कुन भयो त? अनफर्टाइल भयो हो। सो यसको एन्सर पनि अनफर्टाइल नै हो है। ब्यारेन ल्यान्ड भनेको त्यस्तो ल्यान्ड हो जसमा हामीले केही पनि उत्पादन गर्न सक्दैनौँ, होइन? अब हामीलाई सिनोनिम भनेको छ भने चाहिँ अर्को कुन वर्ड होला त जसमा चाहिँ हामीले केही पनि उत्पादन गर्न सक्दैनौँ? यो ब्यारेनको सिनोनिम सिमिलर वर्ड्स के हुनसक्छ त? अनफर्टाइल हुन्छ, किनभने अनफर्टाइलमा पनि हामीले केही पनि उत्पादन गर्न सक्दैनौँ हो। यसरी पनि हामीले पत्ता लगाउन सक्छौँ है। सो दुईवटा वे छ, एउटा चाहिँ अप्सनहरू सिमिलर सिमिलर छ भने चाहिँ त्यसलाई एलिमिनेट गरेर डिफ्रेन्ट भएको अप्सनलाई एन्सर पत्ता लेख्ने वा त वर्डहरू बुझेर लेख्ने। नेक्स्ट फाइभमा के भनेको छ भने the car stop the traffic light and would not start again भनेको छ है। अब यो क्वेसन आयो हाम्रो प्रिपोजिसनको क्वेसन आयो। सो अब हामीले बुझ्नु पर्यो प्रिपोजिसनको रुल्सहरू हेरौँ हामी है। सबैभन्दा पहिला यो क्वेसन गर्नुभन्दा अगाडि हामीले चाहिँ रुल्सहरू हेरौँ है। रुल्स यो लेख्दा हुन्छ है कपीमा, किनभने के भनेको छ हेर त, युज अफ इन, हामीले इन कति बेला युज गर्ने? Use with the parts of day except night, with months, महिनाहरूसँग है। Use with the parts of day except night भनेको मर्निङ, आफ्टरनुन, इभिनिङ यिनीहरूमा चाहिँ हामीले इन युज गर्ने, नाइटमा चाहिँ इन युज हुँदैन, नाइटमा चाहिँ एट युज हुन्छ। त्यसैले पार्ट्स अफ डे भनेको मर्निङ, इभिनिङ, आफ्टरनुन यिनीहरू हो। नाइट पनि पार्ट्स अफ डेमा नै पर्छ, तर नाइटमा चाहिँ एट हुन्छ। नाइट छोडेर अरू parts of day morning, afternoon, इभिनिङमा चाहिँ इन युज गर्ने। त्यस्तै विथ मन्थ, जनवरी, फेब्रुअरी भन्यो भने चाहिँ हामीले इन युज गर्ने होइन। कहिले त जनवरीमा, डेट भनेको छैन है, कहिले जनवरी, कहिले फेब्रुअरी, यसरी मन्थ मात्रै भन्छ भने नि हामीले इन युज गर्ने। विथ इयर्स, कहिले 2002मा, कहिले 1980मा, अरू केही पनि भनेको छैन, जस्ट डेट भनिरहेको छ वा इयर्स भनिरहेको छ होइन। 1980, 1977 हो, इयर यति मात्रै, इयर मात्रै भन्छ भने चाहिँ त्यति बेला पनि हामीले इन युज गर्ने। विथ सिजन, अब सिजन त चारवटा मात्रै त हुन्छ नि हाम्रो होइन, summer, autumn, spring, winter. So यिनीहरूमा पनि इन युज हुन्छ। विथ आवर्स, कति त 1 hours, 2 hours, 3 hours होइन, यस्तो आवर्स भने चाहिँ यसमा पनि इन युज गर्ने। मिनट्स, कति मिनटमा 26 मिनटमा, कति मिनटमा 50 मिनटमा, so in 26 minute, in 50 minutes, यसरी मिनटमा पनि इन युज गर्ने। टु इन्डिकेट कम्प्लिटली इनसाइड, केही कुरा चाहिँ कम्प्लिटली त्यसको भित्र छ भने त्यसलाई पनि हामीले इन युज गर्ने। For an area with a boundary, त्यो भनेको वरिपरि बाउन्ड्री छ र बिचमा केही कुरा छ भने त्यसमा पनि इन युज गर्ने। अनि इन प्लस टाइम है, टाइमसँग पनि हामीले इन युज गर्ने। जस्तै अब कुनै क्वेसनमा चाहिँ वेन होइन, अब हामीलाई अप्सन दिएको छ वेन कहिले हुन्छ भनेर सोधेको छ होइन, यो चाहिँ यसले हुन्छ है भनेर भन्छौँ नि, हो त्यस्तो सेन्टेन्स छ भने त्यसमा पनि इन युज गर्ने। अनि त्यसपछि फर प्लस ड्युरेसन है, सो फर प्लस ड्युरेसन, तर ड्युरेसन सोधिरहेछ है, कति टाइम होइन, how long होइन, ड्युरेसन सोध्छ भने फर युज गर्ने फेरि, किनभने टाइम when कहिले र ड्युरेसन how long यसमा फरक छ नि त। कहिले भन्यो भनेपछि चाहिँ इन युज गर्ने होइन, कति टाइम लाग्छ भन्यो भने चाहिँ how long भनेपछि त्यसमा चाहिँ हामीले फर युज गर्ने, त्यसमा चाहिँ इन युज हुँदैन है। For small vehicle or seat where we can't do movement like taxi, cab, car, truck है। सो त्यस्तो सानो सानो भेकल्सहरू वा सानो सानो सिटहरू जसमा हामीले बसेपछि हामी बसि नै रहन्छौँ, राम्रोसँग मुभमेन्ट गर्न मिल्दैन भने त्यस्तो कुराहरूमा पनि वा सानो सानो गाडीहरूमा पनि हामीले इन युज गर्ने है। जस्तै अब यो बेबी चाहिँ कारको भित्र छ भने इन भयो होइन, यो बेबी चाहिँ ट्रकको भित्र छ भने इन भयो, किनभने त्यहाँ लिमिटेड स्पेस हुन्छ नि त। त्यो लिमिटेड स्पेस हुन्छ, त्यसमा हामीले मुभमेन्ट राम्रोसँग गर्न सक्दैनौँ भने त्यस्तोमा इन युज गर्ने। तर अब यो बेबी चाहिँ बसभित्र छ भने चाहिँ त्यति बेला चाहिँ इन युज हुँदैन है, किनभने बस भनेको के हो? ठुलो भेहिकल्स हो, त्यहाँमा हामीले इजिली मुभमेन्ट गर्न सक्छौँ नि त। हामीले बडी सेक गर्न सक्छौँ, हामी उभिन सक्छौँ होइन, बस्न सक्छौँ वा यताउता जान सक्छौँ, सजिलै जान सक्छौँ नि त। हो, यदि त्यस्तो मुभमेन्ट कुरा भइरहेको छ र ठुलो भेहिकल्स छ भने त्यति बेला चाहिँ हामीले इन युज गर्दैनौँ है। सानो भेहिकल्सहरू जसमा चाहिँ हामीले धेरै मुभमेन्ट गर्न सक्दैनौँ वा सानो स्पेस हुन्छ, त्यस्तोमा चाहिँ इन युज गर्ने। अब नेक्स्ट, अन चाहिँ कति बेला युज गर्ने त? Use of on use with days होइन, दिनहरूसँग चाहिँ अन युज गर्ने। With part of specific day, specific day जस्तै अब तिमी कहिले स्कुल जाँदैछौ त? म त फ्राइडे मर्निङ चाहिँ स्कुल जान्छु भन्छौँ नि। हो, त्यति बेला पार्ट्स अफ डे, मर्निङ त एउटा दिनको पार्ट हो नि त, भाग हो नि त। अब त्यो भागमा पनि तिमी कहिले गइरहेछौ त? फ्राइडे गइरहेको छौ नि त। हो, यसरी स्पेसिफिक डेको सर्टेन पार्टमा भनेको छ भनेपछि त्यति बेला पनि हामीले अन युज गर्ने। To talk about the surface, surface भनेको केही कुरा चाहिँ कुनै कुराको माथि छ भनेपछि वा सर्फेसमा छ भनेपछि त्यसमा पनि हामीले अन युज गर्ने। For large vehicle or any long seat like bench or sofa है। अब ठुलो भेहिकल्सहरू जस्तै एयरप्लेनहरू होइन, एरोप्लेनहरू ठिक छ, बसहरू होइन, बेन्चहरू, क्लासको बेन्चहरू, सोफाहरू होइन, हो यस्तो ठुलो ठुलो कुराहरू छ जसमा चाहिँ धेरै नै स्पेस छ र हामीले सजिलै मुभमेन्ट गर्न सक्छौँ भने त्यति बेला चाहिँ अन युज गर्ने है, इन हुँदैन, अन युज हुन्छ। त्यस्तै युज अफ विथ। अब विथ भन्ने वर्ड चाहिँ हामीले कति बेला युज गर्ने त? Together with someone or something. यदि केही कुरा चाहिँ यो केही कुरासँग छ भनेपछि त्यति बेला चाहिँ हामीले विथ युज गर्ने। To show the instrument or tool use होइन, केही कुरा इन्स्ट्रुमेन्ट वा टुल युज भइरहेछ, जस्तै तरकारी काट्न नाइफ युज भइरहेछ भने त्यति बेला हामीले नाइफसँग चाहिँ विथ युज गर्ने होइन। कपीमा होमवर्क गर्न पेन्सिल युज भइरहेछ भने चाहिँ पेन्सिलसँग विथ युज गर्ने होइन। केही कुरा केही कुरासँग युज भइरहेको छ वा रिलेटेड छ भने त्यति बेला हामीले विथ युज गर्नुपर्छ। To show characteristic or features, यदि कसैको विशेषता देखाउनु छ, कसैको क्यारेक्टरिस्टिक वा विशेषता वा फिचर्स देखाउनु छ भने त्यति बेला पनि हामीले विथ युज गर्न सक्छौँ। जस्तै the man with a blue shirt is my teacher. के त्यो टिचर हो, टिचरले ब्लू सर्ट लगाएको छ र त्यो ब्लू सर्ट चाहिँ त्यो म्यान हो जो चाहिँ मेरो टिचर हो। हामीले त्यो सरको विशेषता केबाट जनाइरहेछौँ त? केबाट हामीले त्यो सरको क्यारेक्टरिस्टिक देखाइरहौँ त? त्यो सरले ब्लू सर्ट लगाएको छ नि त, त्यसैले त्यो सर जसले ब्लू सर्ट लगाएको छ त्यो चाहिँ मेरो टिचर हो भन्यौँ नि त, विशेषता देखायौँ नि त। हो, यसरी कसैको क्यारेक्टरिस्टिक वा फिचर्स देखाइन्छ भने त्यो वर्डमा पनि हामीले विथ युज गर्छौँ। जस्तै I bought a bag with two pockets होइन। अब टु पकेट्स भनेको एउटा मैले ब्याग किनेँ, त्यसमा टु पकेट्स छ, त्यो टु पकेट्स भनेको के हो? त्यो ब्यागको विशेषता हो नि त, क्यारेक्टरिस्टिक हो नि त, फिचर्स हो नि त। हो, त्यस्तो भएपछि विथ युज गर्ने। To show feeling or attitude होइन, आफ्नो फिलिङ देखाउनु छ वा एटिट्युड देखाइरहेछ भने त्यति बेला पनि हामीले विथ युज गर्ने है। To show cause or condition होइन, केही कारणवश वा केही कारणले गर्दा हो भनेपछि त्यति बेला पनि हामीले विथ युज गर्ने। जस्तै इक्जाम्पलको लागि she was shaking with fear, ऊ डरले गर्दा काँपिरहेको थियो अरे। यसले के देखाएको थियो? कज वा कन्डिसन देखाएन, ऊ किन काँपिरहेको थियो? डरले काँपिरहेको थियो नि त। हो, त्यो वर्ड डर भन्ने वर्ड फियर हो। हो, त्यस्तो वर्डसँग चाहिँ विथ युज गर्ने। To show agreement or support, यदि कसैले भनेको कुरालाई चाहिँ तपाईँले सपोर्ट गरिरहनु भएको छ वा एग्री गर्नुहुन्छ भने त्यति बेला पनि विथ युज गर्ने। नेक्स्ट एट। अब एट चाहिँ कति बेला युज गर्ने त हामीले? एट चाहिँ युज विथ नुन है, दिउँसो, नुन भनेको दिउँसो भनेको हो है। मिड नाइट होइन, न राति भएको छ न राति कम्प्लिटली भइसक्यो, राति हुन हुन आँटेको प्लस कम्प्लिटली राति भइसकेको बिचलाई चाहिँ मिड नाइट भनिन्छ होइन। Night, time of the day, for specific address, point or location, glance, laugh, look, rejoice, smile, stare होइन, near by area or surrounding area, यिनीहरू छ भने यिनीहरूमा चाहिँ हामीले एट युज गर्नुपर्छ है। Use of for to indicate a period of time होइन, फर how long, कति टाइमको लागि भन्यो भनेपछि चाहिँ हामीले चाहिँ फर युज गर्ने है। यहाँ हामीले माथि पनि कुरा गरेका थियौँ, how long कति टाइमको लागि भनेपछि यहाँ हामीले फर युज गर्ने भनेको थियौँ नि यो ड्युरेसनमा हो है। कति टाइमको लागि भन्यो भने चाहिँ ड्युरेसन फर युज गर्ने, कहिले भन्यो भने चाहिँ इन युज गर्ने। सो त्यो भयो फर विथ भर्ब लाइक। अब भर्ब वर्डहरू दियो, जस्तै भर्ब्स वर्डहरू दियो, call, hope, look, wait, watch, wish, यस्तो छ भने भर्ब वर्डहरूसँग पनि हामीले फर युज गर्ने। He was hoping for a call, he was hoping for a call, होइन? He was looking for you, होइन? हो, यस्तो वर्ड भर्बहरू आयो भने चाहिँ त्यो भर्बसँग चाहिँ हामीले फर युज गर्ने, त्यो भयो। अनि युज फर अ रिजन, होइन, केही कारणको लागि हो भने नि फर युज गर्ने। जस्तै he went to barber dash hair cut, ऊ बार्बरकोमा गयो, के का लागि गयो? बार्बरकोमा कपाल काट्नको लागि गयो, होइन? हो, युज फर अ रिजन, केही कारणले गइरहेको छ भने त्यति बेला पनि हामीले फर युज गर्ने। He went to the barber for hair cut, किन गयो त ऊ बार्बरकोमा? कपाल काट्नको लागि गएको हो, होइन? सो त्यति बेला फर युज गर्ने, केही रिजन, केही कारण देखायो नि त। अनि फर समवान who benefits, अनि त्यस्तो मान्छेको लागि जसले चाहिँ केही बेनिफिट्स दिन्छ भने त्यसमा पनि हामीले फर युज गर्ने। जस्तै bought a present for my sister, होइन? Bought a present for my sister, my sister भनेको को हो? समवान हो, होइन? त्यो समवानलाई केही बेनिफिट भइरहेछ भने नि हामीले फर युज गर्ने। अब I bought a present dash my sister, my sister भनेको समवान हो, मैले प्रेजेन्ट किने, त्यसले उसलाई बेनिफिट गर्छ भनेपछि योसँग त फर हुन्छ। हो, कोही मान्छेसँग चाहिँ वा कोही मान्छेलाई चाहिँ केही बेनिफिट भइरहेछ भने त्यति बेला हामीले फर युज गर्ने। अब अहिले हाम्रो क्वेसन के थियो? The car stopped dash the traffic light and would not start again. The car stopped dash the traffic light and would not start again. अब के हुन्छ त? The car stopped in the traffic light हुन्छ त? इन the traffic light हुन्छ? हुँदैन नि त। इन कति बेला युज हुन्छ? केही कुराको भित्र भएपछि युज हुने हो नि त। अब कारहरू त ट्राफिक लाइटको भित्र हुन्छ त? हुँदैन नि त। सो यो त भएन। अन, होइन? The car stopped on the traffic light. So on भनेको के हो? सर्फेससँग एट्याच छ भनेपछि त्यसको माथि युज गर्ने हो नि त। ट्राफिक लाइटसँग कार एट्याच भएको हुन्छ? हुँदैन नि त। सो अन पनि भएन। विथ हुने कुरा नै भएन, होइन? एट, एट हुन्छ। हो, एट चाहिँ के हुन्छ? किनभने एट भनेको के हो? हामीले स्पेसिफिक लोकेसनमा युज गर्ने भनेको छौँ नि, used for specific address, point or location. अब ट्राफिक त स्पेसिफिक पोइन्ट हो नि त, होइन? हो, त्यसैले स्पेसिफिक पोइन्टको लागि चाहिँ हामीले एट युज गर्छौँ है। त्यसैले the car stopped at the traffic light and would not start again, option D. Next option सीमा के भने, अप्सन सिक्समा के भनेको छ? You may leave dash Sunday or before but must return dash 7 days भनेको छ। ल हेर है, सन्डे हामीले के भनेको थियौँ? पार्ट्स अफ अ विक भयो भने चाहिँ हामीले अन युज गर्ने भनेको थियो कि थिएनौँ? होइन, युज विथ the days भनेको हो नि त। यो युज विथ the days भनेको के हो? आज सन्डे हो, भोलि मन्डे हो, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, होइन? Use with the days or parts of week. ल यति भने चाहिँ बुझिन्छ है। अब यससँग अन हुन्छ भनेपछि यहाँ हामीलाई के भनेको छ? You may leave Sunday भनेको छ। सन्डे भनेको पार्ट अफ डे हो, पार्ट अफ डेमा त अन युज हुन्छ। So you may leave on Sunday भयो। अब यहाँ अन अप्सन दिएको कुन छ त? अप्सन बी मात्रै छ भने चाहिँ हाम्रो करेक्ट अप्सन भनेको नै अप्सन बी हो। अब यदि अप्सन एमा पनि अन आफ्टर दिएको छ, बीमा चाहिँ अन विथिन दिएको छ, सिडिईमा चाहिँ अन छैन भने चाहिँ रिमुभ it, त्यो अप्सन हाम्रो करेक्ट हुँदै होइन। अब हाम्रो अब करेक्ट अप्सन के हो त? अप्सन ए र अप्सन बी मात्रै हो नि त। अब त्यसबाट पत्ता लगाउनु पऱ्यो कि। सो अहिलेलाई चाहिँ अब हाम्रो सन्डे भनेको छ, सन्डे भने चाहिँ अन सन्डे हुन्छ, अन भन्ने एउटा मात्रै अप्सन छ। सो यसको करेक्ट अप्सन यो नै हुन्छ है। But must return within 7 days है। अब यहाँ चाहिँ यो चाहिँ आफै पढ्नु होला है। युज फ्रम, यो जुन फ्रम छ नि त्यो कति बेला युज गर्ने त? आफ्टर, आफ्टर कति बेला युज गर्ने? विथिन, विथिन कति बेला युज गर्ने त, होइन? अनि त्यसपछि बाई, बाई कति बेला युज गर्छौँ? सिन्स कति बेला युज गर्ने? बिफोर कति बेला युज गर्ने? अनि टु कति बेला युज गर्ने है? यो आफै लेख्नुहोस्, कपीमा लेख्नुहोस्, आफूले पढ्नुहोस्, बुझ्नुहोस् है। सो यो एकचोटि म फेरि स्टार्टिङ गरिदिन्छु। ल यहाँदेखि सर र एकचोटि भिडियो पज गरेर हेर्दा पनि हुन्छ। नेक्स्ट अब हामी क्वेसन नम्बर 7 हेर्छौँ।
सो हाम्रो फेभरमा के भनेको छ? My teacher warned me dash bad boys है। अब यसलाई अप्सनबाट पनि पत्ता लगाउन खोजौँ न अलि, होइन? My teacher warned me to bad boys, अह मिलेन, wrong answer. My teacher warned me for bad boys, मिलेन, wrong answer. My teacher warned me against bad boys, मिलिरहेछ, so यो नै करेक्ट अप्सन हो। My teacher warned me of bad boys, यो पनि मिलेन। My teacher warned me about bad boys, ठिक छ, यो पनि मिल्छ। अब यसमा अप्सन सी र अप्सन ई मिल्दो जुल्दो जस्तो लाग्यो त, होइन? अब कुन चाहिँ करेक्ट अप्सन हो त, हामीले कसरी पत्ता लगाउने त अब? हो, त्यहाँ प्रब्लम भयो नि त, होइन? कसरी पत्ता लगाउने कुन चाहिँ अप्सन करेक्ट हो त यसको भनेपछि अब राम्रोसँग हेर्ने, हेर त। अब अगेन्स्ट चाहिँ हामीले कति बेला युज गर्ने भनेको छौँ? अपोज टु भएपछि, जस्तै I am against smoking, होइन? इन कन्ट्याक्ट विथ, जस्तै he rested against the door, डोरसँग contact छ नि त, होइन? त्यति बेला हामीले अगेन्स्ट युज गर्ने भनेको छौँ, होइन? फाइटिङ अर प्रोटेक्सन छ, सरी, फाइटिङ अर कम्पिटिङ छ भने प्रोटेक्सन फ्रम, होइन? जस्तै wear sunscreen against the sun, होइन? सनबाट प्रोटेक्ट गर्नुको लागि सनस्क्रिन लगा भनेको छ नि त, हो त्यस्तो प्रोटेक्सन भएपछि हामीले अगेन्स्ट युज गर्ने। विथ एडभाइस, यदि कसैले हामीलाई एडभाइस दिइरहेको छ वा हामीले कसैलाई एडभाइस दिइरहेको छौँ भने चाहिँ त्यति बेला त्यो एडभाइससँग पनि हामीले अगेन्स्ट युज गर्नुपर्छ है। अनि युज अफ, अफ चाहिँ कति बेला युज गर्ने त? Possession or relationship, the roof of the house, त्यो रुफ कसको? हाउसको, हाउससँग त्यो रुफ रिलेटेड छ नि त, पोसेसन छ नि त, रिलेसनसिप छ नि त, हो त्यस्तो भएपछि अफ युज गर्ने। पार्ट अफ अ होल, केही कुराको केही पार्ट, जस्तै केक, एउटा केक छ, केकबाट एउटा पार्ट काटे, एउटा स्लाइस निकाल्यौँ, होइन? त्यो स्लाइस निकाल्यौँ भने चाहिँ त्यसलाई के भन्ने त हामीले? अ पिस अफ केक भन्छौँ नि, होइन? अ पिस अफ केक हो, त्यति बेला चाहिँ अफ युज गर्ने, होइन? मेटेरियल, होइन? मेटेरियलसँग अ रिङ अफ गोल्ड, त्यो रिङ के को हो? गोल्डको हो नि त। गोल्ड के हो? मेटेरियल हो। हो, सो मेटेरियलसँग अफ भयो। डिस्क्रिप्सन, यदि कसैको डिस्क्राइब गर्नु छ, कसैको क्यारेक्टरिस्टिक देखाउनु छ, कसैको विशेषता देखाउनु छ, होइन, भनेपछि त्यस्तोसँग चाहिँ हामीले अफ युज गर्ने। जस्तै अ म्यान अफ करेज, होइन, अ म्यान अफ प्रोडक्टिभ, होइन, अ म्यान अफ भिजिलेन्ट, होइन, हो। सो त्यसरी कसैको डिस्क्रिप्सन दिइरहेको छौँ भनेपछि त्योसँग नै हामीले अफ युज गर्ने। सो अबाउट चाहिँ कति बेला युज गर्ने त? टपिक अर सब्जेक्टसँग, जस्तै हामीले केही कुराको टपिकको बारेमा डिस्कस गरिरहेछौँ भने त्यति बेला अबाउट युज गर्ने। एप्रोक्सिमेटली, जस्तै यसको यति पर्छ है, होइन, एप्रोक्स गर्ने के, एज्युम गर्ने के हामीले, जस्तै बलको कति रुपियाँ पर्ला भनेर यसको 20 रुपियाँ पर्न सक्छ, यसको 30 रुपियाँ पर्न सक्छ, हो यो जुन एप्रोक्स गऱ्यौँ नि, एज्युम गऱ्यौँ नि, हो त्योसँग पनि के युज गर्ने? अबाउट युज गर्ने। रेडी टु do something, यदि कोही मान्छे केही गर्न रेडी छ भने चाहिँ त्यति बेला पनि हामीले अबाउट युज गर्ने। जस्तै अब कोही मान्छे चाहिँ स्टेजमा गएर स्पिच दिन रेडी छ भने चाहिँ के भन्नु पर्यो त? She is about to start her speech. हो, यस्तो केही कुरा गर्नलाई रेडी छ भने नि हामीले अबाउट युज गर्ने। युज because, because कति बेला युज गर्ने त? Because plus clause भएपछि, सब्जेक्ट वा भर्ब भएपछि। जस्तै इक्जामको लागि यहाँ हेरौँ त, I stayed home, म घरमा बसेँ। I stayed home because it is raining, होइन? हामीले के भनेको छौँ? Because कोसँग युज गर भनेको छौँ? सब्जेक्ट र भर्बसँग। अब जस्तै I stayed home dash it is raining. अब इट भनेको के हो? सब्जेक्ट हो। Is raining भनेको के हो? भर्ब हो। हो, यसरी सब्जेक्ट वा भर्ब दिएको छ भने त्योसँग हामीले चाहिँ because use गर्ने। वा I stayed home, I भनेको सब्जेक्ट, स्टेड भनेको भर्ब, होइन? यसरी सब्जेक्ट भर्ब दिएको छ, ड्यास दिएको छ, फेरि सब्जेक्ट भर्ब दिएको छ भने त्यति बेला हामीले because use गर्ने। युज because of, अब because of चाहिँ कति बेला युज गर्ने त हामीले, होइन? Because of कति बेला युज गर्ने? Because of चाहिँ नाउनसँग, प्रोनाउन, अब नाउन भनेको त के छ थाहा नै होला, होइन? नाउनसँग, प्रोनाउनहरूसँग वा नाउन फ्रेज, त्यस्तो सेन्टेन्सहरू जसमा चाहिँ नाउन आएको छ भने त्यसमा चाहिँ because of use गर्ने। जस्तै she was late dash of traffic. अब she was late त सब्जेक्ट भर्ब भइहाल्यो, dash of traffic, of traffic भनेको के हो? नाउन होइन, होइन? ट्राफिक भनेको के हो? नाउन हो, होइन? हो, त्यो त्यस्तो नाउन छ भने चाहिँ त्योसँग हामीले के युज गर्ने? Because of use गर्ने। वा अफ ट्राफिक भने त she was late dash of traffic, यो त के हो? नाउन फ्रेज हो नि त। अफ ट्राफिक भनेको नाउन हो, she was late भनेको फ्रेज हो। हो, यसरी फ्रेज एउटा सेन्टेन्समा नाउन आएको छ भने त्यो नाउनको अगाडि हामीले because of राख्नुपर्छ है। यदि सब्जेक्ट प्लस भर्ब छ भने त्यसको अगाडि हामीले because राख्नुपर्छ।
त्यसरी because of त्यति बेला युज गर्ने। भनेपछि अब सेभेनमा चाहिँ के युज हुन्छ त? My teacher warned me against bad boys है। My teacher warned me against bad boys, option C. So next एटमा के भनेको छ? We should not entrust him, we should not entrust him. अब अप्सनबाट हेरौँ त, he should not entrust, we should not entrust him with our money, ठिक छ, यो मिलिरहेछ। We should not entrust him at our money, यो त मिलेन। We should not entrust him in our money, यो पनि मिलेन। We should not entrust him for our money, यो पनि अलि मिल्दैन। We should not entrust him to our money, sentence चाहिँ फरक भइहाल्यो। मिनिङ आयो त त्यो सेन्टेन्समा यो अप्सनहरूले राख्दा केही आउटपुट दियो त? दिएन नि त। अब हामीले विथ राख्दा त आउटपुट दिएको थियो नि। We should not entrust him with our money, हामीले उसमा हाम्रो पैसा, उसँग हाम्रो पैसा रिलेटेड भरोसा गर्नु हुँदैन है। We should not entrust him with our money. हाम्रो जस्तै मान हामीले चाहिँ डोनेसनबाट पैसा कलेक्ट गऱ्यौँ, अब त्यो पैसा लगेर हामीले एउटा कोही मान्छेलाई दियौँ होइन, ल त गएर त्यहाँ दिदे भनेर। तर हामीले चाहिँ डाउट लाग्यो त्यो मान्छेले त्यो पैसा उता गएर दिँदैन होला, आफै राख्छ होला भने हामीले के भन्छौँ त? हामीले त्यो मान्छेको विश्वास गर्नुहुन्न है भन्छौँ नि त। हाम्रो केसँग विश्वास गर्नुहुन्न? हाम्रो मनीसँग विश्वास गर्नुहुन्न नि त। हामीले विथ पनि त्यति बेला कुनै कुराको पोसेसनसँग रिलेटेड छ भने हामीले विथ युज गर्ने भनेको थिएनौँ। हेर त, together with someone or something होइन, त्यो केही कुरासँग छ वा छैन भने, छ भनेपछि चाहिँ हामीले विथ युज गर्ने भनेको थियौँ नि त। हो, हामीले उसलाई भरोसा गर्नुहुन्न के कारणले गर्दा? पैसासँग रिलेटेड गर्दा हो नि त होइन। So we should not entrust him with our money. यसरी यो अरू हरेक अप्सन राखेर पनि हामीले एन्सर पत्ता लगाउन सक्छौँ। जस्तै नाइनमा के भनेको छ? Sunita has bitten off more than she can chew होइन। Sunita has bitten off more than she can chew. अब यो त एउटा सेन्टेन्स दिएछ, अप्सन दिएछ over and over, beyond her capacity, trying to do too much, bad fall, appropriate. के हो त अब यो क्वेसनमा के हुनसक्छ? यो क्वेसन भनेको इडियम्स एन्ड फ्रेज हो है। जस्तै हामीले उखान टुक्का भन्छौँ नि, हो त्यो उखान टुक्कालाई चाहिँ इङ्ग्लिसमा इडियम्स एन्ड फ्रेज भनिन्छ। त्यसरी उखान टुक्काबाट पनि तपाईँहरूको क्वेसन आउँछ। अब यहाँ के भनेको छ? Sunita has bitten off more than she can chew रे होइन। भनेपछि अब यसको मिनिङ के हो भनेको हो क्या? ओभर एन्ड ओभर हो त, बियोन्ड हर क्यापेसिटी हो त, trying to do too much हो त, ब्याड फल हो त, एप्रोप्रिएट हो त, के हो त? एप्रोप्रिएट हो, यो त होइन, यो मिल्दैन। ब्याड फल, यो पनि मिल्दैन। अब Sunita has bitten off more than she can chew, उसले जति सक्छ त्योभन्दा बढी गरिरहेको छ भनेको हो। अब त्यो त ट्राइङ टु do to मचसँग पनि मिल्छ, ओभर एन्ड एबोभसँग पनि मिल्छ, बियोन्ड हर क्यापेसिटीसँग पनि मिल्छ। तर अब यो तिनवटा त उस्तै उस्तै साउन्ड गरिरहेछ नि त। अब यहाँबाट अलिक फरक चाहिँ कुन हुनसक्छ त? एक्ज्याक्ट मिनिङ चाहिँ कुन हो त? त्यो चिन्नु पर्यो। So Sunita has bitten off more than she can chew होइन, उसले सुनिताले जति आफूले चपाउन सक्छ वा जति गर्न सक्छ त्योभन्दा बढी गरिसक्यो उसले भनेको हो। त्यो भनेको के हो? गरिसक्यो भनेको हो क्या। Has bitten off more than she can chew भनेको के हो? उसले गर्न सक्ने भन्दा बढी गरिसक्यो। गरिसक्यो भनेपछि के हुन्छ त? ओभर एन्ड एबोभ हो त। त्यो भनेको त गरिरहेकै काम हो नि त। यदि केही त्यो मान्छे सुनिताले काम कन्टिन्यू गरिरहेको थियो भने हामीले ओभर एन्ड एबोभ युज गर्न सक्थ्यौँ। यदि सुनिताले काम कन्टिन्यू गरिरहेको थियो भने हामीले trying to do too much पनि भन्न सक्थ्यौँ। तर यहाँ त के भनेको छ? Has bitten off more than she can chew, आफूले गर्न सक्ने भन्दा बढी गरिसक्यो भनेको हो नि त। सो त्यो भनेको त बियोन्ड हर क्यापेसिटी हो होइन, आफ्नो उसको जति काम गर्ने क्षमता थियो त्योभन्दा बढी गरिसक्यो भनेको हो है। यसरी इडियम्स एन्ड फ्रेजबाट पनि हाम्रो क्वेसनहरू आउँछ। नेक्स्ट टेनमा के भनेको छ भने a cock and bull story means रे। कक र बुलको स्टोरी भनेको के हो भनेको छ होइन। यो पनि हाम्रो idioms and phrase related question नै हो है, idioms and phrase related question नै हो। सो के हुनसक्छ अब यसमा? A cock and bull, cock भनेको के हो? नर्मल्ली हेन कुखुराहरूलाई चाहिँ हामीले कक भन्छौँ। बुल भनेको के हो? अक्स होइन, त्यसलाई चाहिँ हामीले अलमोस्ट बुल भन्छौँ। अब हेनको कुरा गरिरहेछ, यता अक्सको कुरा गरिरहेछ। सो त्यो a cock and bull story भनेपछि त्यो कुखुरा हेन र अक्स होइन, कक र बुलको स्टोरीको छ भनेपछि त्यसको मतलब के हुनसक्छ त?
दुइटै एकअर्कासँग रिलेटेड कुरा हो? होइन, अलग अलग कुरा हो नि त। सो अब दुइटालाई एउटै कुरामा स्टोरी भनिरहेछौँ भने त्यो कसरी रिलेटेड हुन्छ त? हुन्छ त? हुँदैन नि त। भनेपछि के हो त त्यसको मिनिङ? त्यस्तो स्टोरी रहेछ जसलाई चाहिँ हामीले अलिक पत्याउनै गाह्रो हुँदो रहेछ क्या। त्यस्तो स्टोरी जो चाहिँ बिलिभ गर्न गाह्रो छ। भनेपछि अब बिलिभ गर्न गाह्रो छ भने चाहिँ के हुन्छ त? अ चिल्ड्रेन फेबल, चिल्ड्रेन, त्यो चिल्ड्रेनको लागि एउटा स्टोरी हो भनेको हो त। A cock and bull story भनेको चिल्ड्रेनको लागि स्टोरी हो त? हुनसक्छ, तर एउटा कुरा के बुझ भने इडियम्स एन्ड फ्रेज उखान टुक्कामा कहिले पनि डाइरेक्ट एन्सर हुँदैन है। अब अ चिल्ड्रेन फेबल ठिक छ, कक एन्ड बुल स्टोरी भनेको छ, अ चिल्ड्रेन फेबल भनेको छ चिल्ड्रेनको लागि स्टोरी हो, यो त डाइरेक्ट एन्सर भयो नि त। इडियम्स एन्ड फ्रेजमा कहिले पनि डाइरेक्ट एन्सर हुँदैन। अ क्वारेलसम डायलग स्टोरी भनेको छ, डायलगको कुरा आउँदैन यसमा। अ कम्पिटेटिभ बिट्विन अनइक्वल्स अलिअलि मिल्न सक्छ, तर अनइक्वल्ससँग कम्पिटिसनको कुरा पनि छैन होइन। जिनियस, जिनियस त मिल्दै मिल्दैन होइन। सो अप्सन के बस्यो त हामीसँग? एन अनबिलिभेबल गोसिप बस्यो, अप्सन ए है। So cock and bull story भनेको त्यस्तो स्टोरी हो जो चाहिँ अलिक बिलिभ गर्न चाहिँ गाह्रो हुन्छ, जसलाई चाहिँ के भनिन्छ? एन अनबिलिभेबल गोसिप भनिन्छ। त्यस्तै इलेभेनमा के भनेको छ हाम्रो भनेपछि he was in a high spirit when I meet him in a restaurant. High spirit भनेको के हो? एकदमै धेरै जोस जागर भएको क्या। जस्तै अब मान के अरे म अब मेरो साथी चाहिँ के अरे रनिङ गरिरहेको छ अरे होइन। अब ठ्याक्कै मैले उसलाई म ऊ प्र्याक्टिस गरिरहेको ठाउँमा जाँदाखेरि ऊ चाहिँ एकदम दौडिरहेको छ, रन गरिरहेको छ, जोसिरहेको छ होइन, धेरै जागर देखाइरहेको छ भने चाहिँ के भन्छ? ऊ कस्तो हाई स्पिरिट भएको मान्छे है, कस्तो हाई एनर्जी भएको मान्छे भन्छौँ कि नै हो। त्यस्तै यहाँ त्यो भनेको हो क्या। He was in a high spirit when I meet him in a restaurant. जब मैले उसलाई रेस्टुरेन्टमा भेटेँ तब ऊ एकदमै हाई स्पिरिटमा थियो। त्यो पनि के हो? एकदमै हाई एनर्जेटिक थियो, एकदमै हाई एनर्जी भएको मान्छे थियो भनेको हो क्या होइन, वा त्यो एकदमै खुसी थियो भनेको हो क्या। सो अब त्यो चाहिँ केसँग रिलेटेड हुन्छ त? अब he was in a drunken state, त्यो हुन्छ। म उसमा रेस्टुरेन्टमा भेटेँ भन्दा भेटेँ र ऊ चाहिँ हाई स्पिरिटमा थियो, त्यो भनेको के ऊ ड्रङ्क थियो भन्ने हुन्छ त? रेस्टुरेन्टमा ड्रङ्क नै हुन्छ भन्ने हुन्छ। यो डाइरेक्ट रिलेसन देखाएन यसले। रेस्टुरेन्ट ड्रङ्क वा ड्रिङ्किङ वा अल्कोहल हुन्छ, रेस्टुरेन्टमा अल्कोहल हुन्छ, त्यो डाइरेक्ट रिलेसन देखाइरहेको छ नि त। सो हामीले भनिसक्यौँ इडियम्स एन्ड फ्रेजमा कहिले पनि डाइरेक्ट रिलेसन हुँदैन। सो अप्सन ए त मिल्दै मिल्दैन, अप्सन सी मिल्दैन, अप्सन डी त मिल्ने कुरा नै भएन, अप्सन ई पनि मिल्दैन होइन। सो अप्सन बी है, हाई स्पिरिट भनेको एकदमै जोस जागर भएको, खुसी भएको होइन, त्यो कुरालाई चाहिँ हाई स्पिरिट भनिन्छ। सो त्यो हुन्छ he was very cheerful. So next 12मा के भनेको छ भने a person who looks at the dark side of everything. हरेक कुरामा नेगेटिभ मात्रै सोध्छ क्या। जस्तै हाम्रो साथीहरू हुन्छन् नि त, हामीले जतिसुकै पोजिटिभ कुरा, जतिसुकै मोटिभेट गरौँ, जतिसुकै केही राम्रो कुरा गरौँ, उसले त्यो कुरामा नेगेटिभ भनिहाल्छ क्या, उसले उल्टो सोचिहाल्छ क्या। हो, त्यस्तो मान्छेलाई चाहिँ पेसिमिस्ट भनिन्छ है, अप्सन सी। यसरी क्वेसन पनि सोध्छ है, यो मान्छेलाई के भनिन्छ होइन, स्टडी अफ प्लान्टलाई के भनिन्छ होइन, अनि त्यस्तो मान्छे जो चाहिँ एकदमै काइन्ड छ त्यसलाई के भनिन्छ, त्यस्तो मान्छे जो चाहिँ एकदमै वेल्दी छ त्यसलाई के भनिन्छ, यसरी त्यस्तो टाइपको क्वेसनहरू पनि हामीलाई सोधिरहेको हुन्छ है। सो स्याडिस्ट भनेको स्याड भइहाल्यो, ब्लाइन्ड भनेको आँखा नदेख्ने भइहाल्यो, पेसिमिस्ट भनेको जसले हरेक कुरालाई नेगेटिभ लिन्छ त्यसलाई पेसिमिस्ट भन्छ, जसले हरेक कुरालाई चाहिँ पोजिटिभ लिन्छ, हामीले नेगेटिभ भने पनि तिमी त्यस्तो किन सोध्छौ र यस्तो सोच न, यो पनि त हुनसक्छ भने चाहिँ त्यो के रहेछ त, ओप्टिमिस्ट रहेछ क्या। हो, त्यसलाई चाहिँ ओप्टिमिस्टिक भनिन्छ वा ओप्टिमिस्ट भनिन्छ। मिसलिड भनेको त अब गलत इन्फर्मेसन दिने भइ नै हाल्यो। सो 13मा के भनेको छ, when Hari left the cocktail party he was quite. जब हरिले ककटेल पार्टी छोड्यो, लेफ्ट गर्यो, तब ऊ चाहिँ के थियो अरे, ड्रङ्क थियो अरे। When Hari left the cocktail party he was quite drunk, मिलिरहेछ। When Hari left the cocktail party he was quite driving, अह मिल्दैन। When Hari left the cocktail party he was lofty, यो पनि अलि मिल्दैन। When Hari left the cocktail party he was quite amazed, यो पनि होइन। When Hari left the cocktail party he was quite short, यो पनि मिल्दैन। सो के हुन्छ त, when Hari left the cocktail party he was quite drunk, हो अप्सन ए चाहिँ मिलिरहेको छ। सो करेक्ट एन्सर पनि यसको अप्सन ए नै हो। नेक्स्ट 14मा के भनेको छ, wide spread poverty always dash to crime. Wide spread poverty भनेको चारैतिर गरिबी छ, त्यो गरिबीले चाहिँ केतिर लैजान्छ भनेको। So wide spread poverty leads to the crime, ठिक छ, यो मिल्छ।
Widespread poverty always dominates to crime, यो मिल्दैन। Widespread poverty always pressurize to crime, ए पनि गर्दैन होइन। गरिबीले गर्दाखेरि चाहिँ हामीलाई प्रेसराइज गर्छ त क्राइम गर भनेर? गर्दैन नि त। गरिबी छ भने चाहिँ हामीले काम गर्नुपर्छ है, हामीले कमाउनु पर्छ है भन्ने सोच्छौँ नि त। प्रेसर त हुँदैन नि त हामीलाई। गरिबी छु, गरिब छु भन्दैमा हामीले क्राइम गर्छु भनेर गर्नु नै पर्छ भन्ने प्रेसर हुन्छ त? हुँदैन नि त। सो प्रेसर पनि मिलेन। Widespread poverty always controls to crime, अब कन्ट्रोल त कसरी गर्छ त? पोभर्टीले गर्दैन नि। अनि widespread poverty always calm to काम शान्त त बनाउँदैन। भनेपछि अप्सन ई पनि मिलेन, अप्सन डी पनि मिल्दैन, अप्सन सी पनि मिल्दैन, अप्सन बी पनि मिलेन। तर अप्सन ए राख्दाखेरि मिलिरहेको छ नि त, widespread poverty always leads to crime हो। सो यसको करेक्ट एन्सर हुन्छ अप्सन ए। नेक्स्ट 15मा के भनेको छ? Many scientist agree that dash that dash warming present the greatest threat to the environment. धेरै साइन्टिस्टहरूले के एग्री गरेका छन् भने सर्टेन वार्निङले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ एकदमै ठुलो हानि पुर्याउँछ है, असर गर्छ है भनेको छ। सो के हुनसक्छ? Many scientist agree that local warming present, मिलेन। Many scientist agree that national warming, मिल्दैन। Many scientist agree that environmental warming present the greatest threat to the environment, ठिक छ, मिल्न सक्छ यो। Many scientist agree that global warming present the greatest threat to environment, sorry यहाँ वार्निङ भएको छ, ग्लोबल वार्मिङ हो है यो, WARM है, याम हो। So many scientist agree that environment warming present, मिलेन। Many scientist agree that global warming, ठिक छ, मिलिरहेछ। Many scientist agree that heat warming, यो पनि मिल्दैन। सो अप्सन डी यसको के हो? करेक्ट एन्सर हो। अहिले त यहाँ सच्यायौँ होइन। ल तपाईँको इक्जाममा एन नै दियो अरे, ल मान एन नै दियो अरे। Many scientist agree that environmental warming present the greatest threats to environment, ठिक छ। इन्भाइरोमेन्टल वार्निङले ठुलो समस्या देखाउँछ इन्भाइरोमेन्टमा। Global warming present the greatest threat to environment. अब इन्भाइरोमेन्ट मिल्ला कि ग्लोबल मिल्ला त? ग्लोबल भनेको के हो भने चाहिँ सबैले भनिरहेको छन् है, अल अराउन्ड the world सबै कन्ट्रीहरूले चाहिँ भनिरहेको छ है, यो भयो यसले गर्दाखेरि चाहिँ ग्रेटेस्ट थ्रेट हुन्छ इन्भाइरोमेन्टमा है भनेर भनेको छ भनेपछि त्यो ग्लोबल वार्मिङ हुन्छ नि त, ग्लोबल सबैले वार्न गरिरहेको छ के होइन, यो कुरा चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ असर गर्छ है भनेर। सो त्यसरी पनि हेर्न सकिन्छ। तर अहिले यहाँ चाहिँ यो वार्निङको ठाउँमा चाहिँ एन होइन एम हो है। सो एम भनेपछि त ग्लोबल मिलि नै हाल्यो। नेक्स्ट 16मा के भनेको छ भने the condition in which women has several husband at a time. एउटै वुमेनको वा एउटै केटीको धेरै, एउटै आइमाईको धेरै हस्बेन्डहरू छन् भनेपछि त्यसलाई चाहिँ के भन्छन् भनेको छ। सो के भन्छ होला त एउटै वुमेनको धेरै हस्बेन्ड भएपछि? सो त्यसलाई भनिन्छ पोलिएन्ड्री है, अप्सन बी। यसरी क्वेसन सोध्छ के, के भनिन्छ भनेर पनि सोध्छ। सो पोलिग्यामी भनेको चाहिँ मल्टिपल हस्बेन्ड वा वाइफ हुनु हो, जस्तै एउटै हस्बेन्डको दुईटा वाइफ हुनु होइन, त्यसलाई चाहिँ के भनिन्छ? मल्टिपल हस्बेन्ड वा वाइफ, ठिक छ। वा एउटै वाइफको दुईटा हस्बेन्ड हुनु वा एउटा हस्बेन्डको दुईटा वाइफ हुन्छ भनेपछि त्यसलाई चाहिँ पोलिग्यामी भनिन्छ है। पोलिएन्ड्री भनेको सेम टाइम है, पोलिग्यामी र पोलिएन्ड्रीमा फरक छ है। फेरि पोलिग्यामी भनेको मल्टिपल हस्बेन्ड वा वाइफ हुनु हो है, र पोलिएन्ड्री भनेको सेम टाइममा, जस्तो एउटा आइमाईले दुईटै केटासँग बिहे गर्यो, सँगै बिहे गर्छ भनेपछि हो त्यसलाई चाहिँ पोलिएन्ड्री भनिन्छ क्या। अब एउटा आइमाई छन् वा एउटा लोग्ने मान्छे छ वा एउटा हस्बेन्ड छ, एउटा वाइफ छ र केही कारणवश चाहिँ अब तिनीहरूको बिचमा डिभोर्स भयो रे होइन, वा डिभोर्स नभइकन पनि एउटा वुमेन चाहिँ अर्को हस्बेन्डसँग चाहिँ अर्को केटासँग गयो रे वा अर्को हस्बेन्ड चाहिँ अर्को केटीसँग गयो भनेपछि त्यसलाई चाहिँ पोलिग्यामी भनिन्छ है। अलग अलग टाइममा हुनसक्छ भनेपछि पोलिग्यामी भयो, एकैचोटि भनेपछि पोलिएन्ड्री भयो। सो पोलिसेक्सुअल भन्छ। पोलिसेक्सुअल भनेको चाहिँ अपोजिट जेन्डरतिर एट्र्याक्ट हुनु, जस्तै केटी चाहिँ केटीतिर एट्र्याक्ट हुनु र केटा चाहिँ केटातिर एट्र्याक्ट हुन्छ भने त्यसलाई पोलिसेक्सुअल भन्छ। र पोलिगोट, पोलिगोट भनेको के हो भने can speak or write many other language होइन। सो अब यो त पोलिगोटको त उनै मिलेन, ल्याङ्ग्वेज भनेपछि त मिल्दै मिलेन। सो बाइग्यामी, सो बाइग्यामी भनेको के हो भने बाइग्यामी भनेको चाहिँ marrying on another person while still legally married to someone. जस्तै मैले कोहीसँग बिहे गरेर बसेको छु होइन, तर त्यो हुँदा हुँदा पनि मैले अर्कोसँग बिहे गर्छु भने त्यसलाई चाहिँ बाइग्यामी भनिन्छ, अप्सन ई है। सो यदि एउटा वुमेन होइन जसको चाहिँ सेभरल हस्बेन्ड हुन्छ सेम टाइममा भने त्यसलाई चाहिँ पोलिएन्ड्री भनिन्छ है। अब in which a husband has several wife at the same time भनेपछि त्यसलाई पोलिग्यामी भनिन्छ फेरि है। यदि वुमेनको सेभरल हस्बेन्ड छ सेम टाइममा भनेपछि त्यसलाई चाहिँ पोलिएन्ड्री भनिन्छ है, ध्यान दिने। सो 17मा छ antonym of word vigilant is रे। भिजिलेन्टको एन्टोनियम के हो भनेको छ है। सो के हो त भिजिलेन्टको एन्टोनियम भनेपछि? अब हामीले कहिले सुनेछौँ भिजिलेन्ट भन्ने वर्ड सुनेछौँ त? छैनौँ होइन। अनप्रोडक्टिभ, सोमनोलेन्ट, भिभेकियस, डिसमिसिभ, सिन्सियर, यिनीहरू त अलमोस्ट उस्तो सबै कुन अप्सन हुनसक्छ त अब यसमा? यसमा त सेम सेम पनि छैन कुनै अप्सनहरू, सबै अलग अलग साउन्ड गरिरहेको छौँ हो। यसरी पनि क्वेसन सोधेको हुन्छ क्या। अब हामीलाई त एन्टोनियम सोधेको छ नि त। एन्टोनियम भनेको के हो? अपोजिट वर्ड हो। हामीले भिजिलेन्टको अपोजिट वर्ड पत्ता लगाउनु छ। सो के हुनसक्छ त भिजिलेन्टको अपोजिट वर्ड चाहिँ? अब बुझ्नु पर्यो है। सो भिजिलेन्ट भनेको बेसिकल्ली के हो भनेपछि अवेक वा एक्टिभ हुनु होइन, वा अलर्ट हुनु। जस्तै he was vigilant होइन इन his duty होइन, वा he was vigilant on his duty होइन, he was vigilant every time होइन। सो त्यो भनेको के हो त? ऊ चाहिँ एक्टिभ थियो है, ऊ चाहिँ एलर्ट थियो है, ऊ चाहिँ वाचफुल थियो है। सो त्यसलाई चाहिँ भिजिलेन्ट भनिन्छ क्या। सो भिजिलेन्ट वा भिजिलेन्टको मिनिङ चाहिँ अलर्ट, अवेक, वाचफुल हो होइन। अब यसको उल्टो एन्टोनियम भनेको त अपोजिट वर्ड वा उल्टो हो नि त। सो यसको उल्टो चाहिँ के हुनसक्छ? हामीले चाहिँ त्यो पत्ता लगाउनु छ। सो अनप्रोडक्टिभ भनेको के हो? अनप्रोडक्टिभ त प्रोडक्टिभको अपोजिट हो नि त। प्रोडक्टिभ, अनप्रोडक्टिभ। सो प्रोडक्टिभको अपोजिट हो अनप्रोडक्टिभ। सो यो त मिल्दैन होइन। अब सोमनोलेन्ट यसलाई एकछिन छोडिदिउँ, भिभेकियस यसलाई पनि एकछिन छोडिदिउँ। डिसमिसिभ, डिसमिसिभ भनेको के हो वा डिसमिस है, मैले भनिसकेँ नि यो लेभलको ल्याङ्ग्वेज अनुसार हामीले नर्मल्ली डिसमिस भनेर बुझेको हुन्छौँ, तर त्यसलाई चाहिँ अलि माथि लेभलमा चाहिँ डिसमिसिभ भनिन्छ। सो डिसमिस भनेको के हो? केही कुराबाट चाहिँ रिजेक्ट गर्नु हो वा ल डिसमिस भयो है अब त जा है भन्ने हो होइन। सो यो पनि मिल्दैन। सिन्सियर, अब सिन्सियर भनेको त यो पनि मिल्दैन होइन। सिन्सियर के हो? सिन्सियर भन्यो भने चाहिँ अनेस्टी वा जिनियस, सरी जेन्युन छ होइन, वा साँचो बोल्छ, अनेस्ट छ भने चाहिँ त्यसलाई चाहिँ सिन्सियर भनिन्छ नि त। सो यो पनि के को अपोजिट हो त वा के को सिमिलर हो त? अनेस्टी, जिनियसको हो नि त। सो यो पनि मिल्दैन। अब अप्सन ए मिलेन, अप्सन डी पनि मिलेन, अप्सन ई पनि मिलेन, अप्सन बी र अप्सन सी बच्यो होइन। अब कसै अप्सन बी हो कि सी हो कसरी थाहा पाउने त? सो सोम्नोल्यान्ट भनेछ होइन। सो यसो सोच्दाखेरि चाहिँ अब यसलाई चाहिँ अलि सानो वर्ड के बनाउन सकिन्छ, जस्तै इन्सोमनिया वा सोम्निया होइन, एसओएमएनआइए वा आइएनएसओएमएनआइए होइन, योसँग अलि रिलेट गर्न सकिन्छ नि त यो वर्डलाई होइन, सोम्नोल्यान्टलाई। अनि त्यो इन्सोमनिया भनेको वा सोमनिया भनेको त स्लिपी हो होइन, अलर्ट नहुनु, वाचफुल नहुनु हो, ठ्याक्कै अपोजिट साउन्ड गर्छ होइन। सो सोम्नोल्यान्ट भनेको नि त्यो नै हो होइन। खास गरी सोम्नोल्यान्टको मिनिङ भनेको नै के हो? अलर्ट नहुनु, वाचफुल नहुनु, लापरवाही गर्नु, मतलबै नगर्नु, त्यस्तो मान्छेलाई चाहिँ सोम्नोल्यान्ट भन्छ क्या। अब भिजिलेन्ट भनेको त अलर्ट हुनु हो नि त होइन। अब हामीले एन्टोनियम त्यसको उल्टो पत्ता लगाउनु छ। अब अलर्टको उल्टो पत्ता के हुन्छ? लापरवाही गर्नु हो। सो अप्सन बी चाहिँ यसको करेक्ट अप्सन हुन्छ। अब यता चाहिँ के छ? भिभेकियस छ। सो भिभेकियस भनेको एउटा चियरफुल लाइफ, ह्याप्पी लाइफ होइन, जो चाहिँ यो चाहिँ एकदमै खुसीको लाइफ बाँचिरहेको छ है, यो चाहिँ एकदमै ह्याप्पी छ है आफ्नो लाइफमा हो, त्यसलाई चाहिँ भिभेकियस भनिन्छ क्या। नेक्स्ट एसिलरेट मिन्स रे। एसिलरेट भनेको के हो भनेको छ। सो अप्सन हेर्दाखेरि डिले, डिफेन्ड, करेन्ट लेट, यो त हुँदैन, to speed up, obviously option A हो, टु स्पिड हो। एसिलरेट केही कुरा अब एसिलरेट गर है, अब पढ्नुपर्छ है तिमीहरूले, अब चाहिँ यो काम गर है वा जोसले गर है, एकदम मोटिभेट भएर गर है भनेपछि त्यति बेला के हुन्छ? अब एसिलरेट गर आफ्नो कामलाई भनेपछि स्पिड अप, अब बढाऊ आफ्नो काम, छिटो छिटो गर भनेको हो क्या। अब मार्भलस, मार्भलसको अपोजिट वर्ड पत्ता लगा भनेको छ होइन, अपोजिट भनेको उल्टो वर्ड पत्ता लगाउनु छ। सो यसो हेर्दाखेरि pleasing, charming, attractive, shabby, beautiful. अब यसमा हेर्दाखेरि चार्मिङको मिनिङ त्यही हो, एट्र्याक्टिभको मिनिङ पनि त्यही हो, ब्युटिफुलको मिनिङ पनि त्यही हो, प्लिजिङको मिनिङ पनि उस्तै हो। भनेपछि option A, option B, option C, option E त एकअर्कासँग रिलेटेड छ नि त। हामीले भनेको थियौँ रिलेटेड भएको वर्डहरू एन्सर होइनन्। सो सिधै इलिमिनेट गरिदिने। अप्सन ए पनि इलिमिनेट, अप्सन बी पनि इलिमिनेट, अप्सन सी पनि इलिमिनेट, अप्सन ई पनि इलिमिनेट। किन? किनभने यिनीहरू रिलेटेड छन्। सो यसमा अलिक फरक वर्ड के देखियो त? स्याबी। करेक्ट एन्सर नै यसको स्याबी हो, अप्सन डी। नेक्स्ट 20मा के भनेको छ भने I wanted to go for a walk dash it started raining. के हुनसक्छ त अब यसमा 20मा चाहिँ करेक्ट एन्सर? सो because हुन्छ कि बट हुन्छ कि अल्दो हुन्छ कि अनलेस हुन्छ कि इफ हुन्छ त? I wanted to go for a walk, it started, I wanted to go for a walk because it started raining. ल, रेनिङ भएको कारणले चाहिँ म वाकमा जाँदैछु, मिल्यो त? Because मिल्यो त? लेख्न मिलेन। हामीले योभन्दा अगाडि पनि एउटा कुरा गरेका थियौँ, सब्जेक्ट प्लस भर्ब छ अनि त्यसपछि ड्यास छ र फेरि सब्जेक्ट प्लस भर्ब छ भने त्यति बेला हामीले because use गर्छौँ भनेको थिएँ। अब यसमा because नै हुन्छ भन्ने हुँदैन है। एकचोटि सेन्टेन्स पनि त्यो वर्डलाई त्यसमा राखेर पनि हेरौँ त। I wanted to go for a walk because it started raining. अब पानी परिरहेछ भने हामी वाकमा जान्छौँ नि त, जान्छौँ? जाँदैनौँ भने त because त मिलेन नि त, सेन्टेन्समा मिलेन, स्ट्रक्चरमा मिलेन, सेन्टेन्समा मिलिरहेको छ छैन हो। यसरी झुकाउन सक्छ है हामीले सेन्टेन्समा पनि राखेर हेर्ने। त्यस्तै I wanted to go for a walk but it started raining. म वाकमा जान चाहन्थेँ तर रेन पानी पर्न थाल्यो, बट मिल्यो। I wanted to go for a walk although it started raining. Although चाहिँ कहिले पनि बिचमा आउँदैन है, अल्दो चाहिँ सेन्टेन्सको बिगिनिङमा आउँछ। सो यो अहिले हामीले तल पढ्छौँ। Unless, I wanted to go for a walk unless it started raining. त्यसको मतलब के हो थाहा छ? पानी जबसम्म पानी पर्दैन तबसम्म म वाकमा जाँदैन भनेको हो कि। सो त्यो मिल्छ त सेन्टेन्समा? मिल्दैन, त्यो पनि मिलेन। I wanted to go for a walk if it started raining. अब यदि पानी पर्न थाल्यो भने म वाकमा जान्छु, त्यो पनि मिलेन। भनेपछि अप्सन ए पनि मिल्दैन, अप्सन सी पनि मिल्दैन, अप्सन डी पनि मिल्दैन, अप्सन ई पनि मिल्दैन भने चाहिँ कुन अप्सन बच्यो? अप्सन बी मात्रै बच्यो नि त। सो बट त मिल्छ। I wanted to go for a walk but it started, म वाकमा जान चाहन्थेँ तर पानी परिरहेको छ भनेपछि बट त मिल्यो नि त। अब यसको ग्रामर रुल्स हेरौँ हामी। बट भनेको के हो? बट भनेको एउटा कोअर्डिनेटिङ कन्जक्सन हो। त्यो भनेको कोअर्डिनेट भनेको दुईटा कुराहरू बिच चाहिँ रिलेसन इस्टाब्लिस गरिरहेको, डेभलप गरिरहेको, कोअर्डिनेट गरिरहेको कन्जक्सन भनेको दुईटा वर्डलाई जोइन गर्ने शब्द हो होइन, कोअर्डिनेटिभ कन्जक्सन हो, जो चाहिँ कति बेला युज हुन्छ भने show the contrast between two ideas, दुईटा आइडियाज बिचमा फरक भिन्नता देखाउनलाई चाहिँ युज हुन्छ भनेको। I wanted to go for a walk एउटा आइडिया भयो, it started raining अर्को आइडिया भयो होइन, म वाकमा जान चाहन्थेँ तर पानीले रोकिदियो होइन, भनेपछि यसले दुइटै बिचमा चाहिँ अपोजिट रिलेसन देखायो नि त होइन, एउटाले गर्दा चाहिँ अर्को काम नभएको जस्तो देखियो नि त होइन, कन्ट्रास्ट गर्यो नि त, डिफ्रेन्स देखायो नि त, फरक देखाइरहेको छ नि त दुइटै कुरा बिच हो। त्यस्तो भए चाहिँ हामीले बट युज गर्छौँ। अब because चाहिँ किन युज गर्छौँ भने because gives a reason. Because चाहिँ हामीले त्यति बेला युज गर्छौँ जब त्यसमा चाहिँ रिजन दिइरहेको छ है। जस्तै I don't want to go for a walk because it started raining, म वाकमा जान चाहन्न किनभने पानी परिरहेको छ, रिजन देखायो नि त हो। त्यस्तो भएपछि because use हुन्छ। अनि although is a subordinating conjunction and is usually placed at the beginning of the clause है। अल्दो चाहिँ जस्तै although I wanted to go for a walk it started raining होइन, अल्दो म वाकमा जान चाहन्थेँ तर पानी परिरहेको छ हो। कुनै पनि क्वेसनमा अल्दो कहाँनिर हुन्छ पत्ता लगाउनु पर्यो भने चाहिँ अल्दो जहिले पनि फर्स्ट पोजिसनमा हुन्छ है, अल्दो कहिले पनि बिचमा आउँदैन। जस्तै अल्दो यसरी फर्स्ट पोजिसनमा आउँछ, अल्दो चाहिँ कहिले पनि यो बिचमा चाहिँ अप्सनहरूको बिचमा वा कुनै पनि दुईटा वर्डको बिचमा चाहिँ अल्दो आउँदैन है। अल्दो चाहिँ जहिले पनि सेन्टेन्सको स्टार्टिङमा आउँछ। सो यहाँ त अब सेन्टेन्सको स्टार्टिङमा त हाम्रो ड्यास छैन, ड्यास त हाम्रो बिचमा छ। सो बिचमा भएपछि अल्दो युज हुँदैन है। ग्रामर रुल्स हो यो, पढ्ने है, यो याद गर्ने। So if express a condition, if त्यति बेला युज हुन्छ जब त्यसले केही कन्डिसन देखाउँछ होइन। सो त्यति बेला हामीले if use गर्ने। अनलेस मिन्स if not, यदि त्यो भएन भनेपछि चाहिँ अनि भन्न खोजेको हो कि। सो अनलेस भनेको if not हो होइन, यदि केही कुरा हुँदैन भनेपछि अनि बल्ल म जान्छु भनेको के। जस्तै I unless it won't started raining वा I wanted to go for a walk unless it started raining, यो त मिल्दैन होइन। सो अनलेस भनेको if not हो है, if not, यदि त्यो कुरा भएन भनेपछि चाहिँ म जान्छु भनेको हो के।
है। So if it don't start raining, I would go for a walk है। सो त्यसरी युज हुन्छ इफ। र अर्को कुरा, इफ पनि कहिले पनि बिचमा युज हुँदैन, इफ चाहिँ स्टार्टिङदेखि नै हुन्छ है। जस्तै if I wanted to go for a walk, the rain should stop. यदि म वाकको लागि जान चाहन्छु भने पानी चाहिँ रोकिनुपर्छ है। सो if पनि सेन्टेन्सको अगाडि युज हुन्छ, अल्दो पनि सेन्टेन्सको अगाडि युज हुन्छ। तर अल्दोले चाहिँ के देखाउँछ भनेपछि यो भएका कारणले गर्दा चाहिँ यो भयो है भन्छ भने चाहिँ अल्दो युज गर्ने। र सेन्टेन्सको बिगिनिङमा यदि इफ भनेको चाहिँ वा सरी अनलेस भनेको चाहिँ if not हो र होइन, यदि केही कुरा हुँदैन भनेपछि त्यति बेला चाहिँ अनलेस युज गर्ने, वा एउटा कुराले गर्दा अर्को कुरा गर्न मिलिरहेको छैन, स्टप गरिरहेको छ भने त्यति बेला पनि अनलेस युज गर्ने। सो आजको यो भिडियोमा चाहिँ हामीले यति नै डिस्कस गर्छौँ। अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले यो 21 देखि 40 सम्मको क्वेसनहरू डिस्कस गर्छौँ। सो यसमा चाहिँ हामीले धेरै नै ग्रामर रुल्सहरू लेखेको छौँ होइन, tag question, indirect speech, direct speech, passive होइन, आर्टिकल्सहरू अनि प्यासेज रिडिङहरू होइन, यो यस्तो ग्रामरहरू हामीले डिस्कस गर्छौँ अबको अपकमिङ भिडियोमा। सो तपाईँहरूलाई चाहिँ यो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।